माधव कुमार नेपाल मान्य सदस्यले रोस्टम प्रयोग गर्न सक्नुहुनेछ।
सम्माननीय सभामुखज्यू, यही साउनको 27, 28, 29 गते आएको बाढीबाट सिङ्गो परेको पानीबाट र 30 गतेको बाढीबाट रौतहट जिल्ला लगायत सिँगै देशमा निकै ठुलो धन जनको क्षति भएको छ। अहिलेसम्म सरकारी आँकडा अनुसार 135 जनाको मृत्यु र 35 जना बेपत्ता, 60 जनाभन्दा बढी व्यक्तिहरू घाइते भन्ने सुन्नमा आएको छ। र यसरी पहाडमा पनि पहिरो जाने, तराईमा मधेसमा पनि वर्षातले जनतालाई आक्रान्त पार्ने यो पीडाको निदान हामीले कहिले निकाल्ने हो, यो गम्भीर प्रश्न हाम्रो सामु खडा छ। एकातर्फ तत्काल राहत हामीले उपलब्ध गराउनु पर्नेछ, जनतालाई जुन समस्यामा पिरुलिनु परेको छ त्यसबाट पार लगाउनु पर्ने जरुरी छ भने अर्को यसको दीर्घकालीन उपायहरूको बारेमा सरकारले त्यत्तिकै गम्भीर हुनुपर्ने आवश्यकता छ। अहिले भएको अवस्था कहाली लाग्दो छ। हामी देखिरहेका छौँ हाम्रो देश प्राकृतिक प्रकोपको मारमा पर्ने गरेको छ। कहिले भूकम्पले हाम्रा गाउँ घरहरू, बस्तीहरू र जनताहरू पीडित हुने गरेका छन्, कहिले बाढी पहिरोले र भूक्षयको समस्या त्यतिकै गम्भीर छ, कहिले महामारीले, हैजा होस् यस्ता खालका रोगले गर्दा जनताहरू पनि पीडामा पर्ने गरेका छन्। विपद व्यवस्थापनको निम्ति राज्यले केही व्यवस्थापन गर्ने कुराहरू गर्दा गर्दै पनि अहिले जब सङ्कट पर्दाखेरि विपद व्यवस्थापन असफल हुन पुगेको छ, जनताले राहत पाउन सकेका छैनन्। यो सिङ्गो विश्वमा नै यो क्लाइमेट चेन्जको जुन वातावरणीय प्रतिकूल असरको प्रभाव परिरहेको छ र नेपालमा पनि त्यसको असर सबभन्दा बढी देखिन्छ। यस अर्थमा पनि यो नेपालमा यो क्लाइमेट चेन्जको असरलाई, जलवायु परिवर्तनको असरलाई न्यून गर्नका लागि अवलम्बन गर्नुपर्ने कामहरू कति प्रभावकारी रूपमा हुन सकेका छन्, अन्तर्राष्ट्रिय समुदायहरूसँग हाम्रा कुराहरू, सहयोगहरू कति मात्रामा हामीले लिन सकेका छौँ, लिएका ती सहयोगहरू कतिको हामीले उपयोग गर्न सकेका छौँ, ती सबै चिजहरूको हामीले पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। हामीले वन कति संरक्षण गर्न सकिरहेका छौँ, हरियालीलाई कति जोगाउन सकिरहेका छौँ, चुरे भावरको रक्षा कतिको गर्न सकेका छौँ, नदीमा तटबन्ध कति बनाउन सकेका छौँ, सडक निर्माण गर्दाखेरि, बस्तीहरू बसाल्दाखेरि यी सबै कुरामा हाम्रो ध्यान कति पुग्न सकेको छ, यी जम्मै कुराहरूमा हामीले ध्यान दिनु, टोटल कम्प्लिट रिभ्यू गर्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि हामीले भूपयोग नीतिका कुरा गरिरहेका छौँ, तर भूपयोग नीतिहरू अनुसार हामी अगाडि बढ्न सकेका छैनौँ। हामीले सेटलमेन्ट पोलिसीका कुरा गरिरहेका छौँ, बस्ती निर्माणका कुराहरू गरिरहेका छौँ, नीतिका कुरा गरिरहेका छौँ, घर निर्माण सम्बन्धी हामीले केही आधारका कुरा गरिरहेका छौँ। ती सबै कुराहरू कति मात्रामा हुन सकेका छन्, यी जम्मै कुराहरूको बारेमा पनि हामीले गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। कहिले हामी देख्दछौँ भूकम्पले गाउँका गाउँ बर्बाद पारेको छ, तहस नहस बनाएको छ। कहिले बाढीले देख्दछौँ गाउँका गाउँ सखाप पारेको छ। हुँदाहुँदा हाम्रो व्यापारिक नाका, सिन्धुपाल्चोकको तातो पानीको नाका, त्यो नाका ध्वस्त भएको छ, त्यहाँका बस्तीहरू भगाएको छ र यसरी हाम्रो व्यापार गर्ने केन्द्रलाई नै अवरुद्ध गरेको छ। हामी भोलि रेलवे निर्माण गर्ने कुरा गरिरहेका छौँ, रेलवे निर्माणको प्रक्रिया पनि अगाडि बढिरहेको छ। यी सबै कुराहरूको सन्दर्भमा हाइवे निर्माण गरिरहेका छौँ। ती सबै कुराको सन्दर्भमा नयाँ नयाँ सहर निर्माण गर्ने कुरा गरिरहेका छौँ, स्मार्ट सिटीका कुराहरू अगाडि सारेका छौँ। ती सबै कुराको सन्दर्भमा हामीले कति मात्रामा यो पर्यावरणको पक्षलाई, भूपयोग नीतिको पक्षलाई ध्यानमा राखेर गर्न सकेका छौँ भन्ने कुरा म सरकारको विशेष गरिकन ध्यान आकर्षित गर्न चाहन्छु। खास गरिकन विगतमा हामीले गरेका सम्झौताहरू, नदी सम्बन्धी सम्झौताहरू, हाम्रो देशको दक्षिणी सिमानामा पारिपट्टि बनाइएको तटबन्ध, त्यसले पारेको असरको पक्ष, ती सबै चिजहरूलाई पनि हामीले ध्यानमा राख्नु जरुरी छ। अहिले प्रधानमन्त्रीको भारत भ्रमण भइरहेको बेलामा जसरी तटबन्धको कारणले नै तराईका सबै जिल्लाहरू जलमग्न हुन पुगेका छन्। रौतहट जिल्लाको कुरा गर्ने हो भने अहिलेको यो बाढीको सबभन्दा ठुलो प्रकोप रौतहट जिल्लामा देखिएको छ र रौतहट जिल्लामा निकै धेरै क्षति पनि भएको छ। त्यहाँ झन्डै झन्डै 48,000 परिवारहरू प्रभावित भएका छन्, 4 लाख जनताहरू प्रभावित भएका छन्। यसरी त्यहाँ झन्डै झन्डै 3 देखि 4 अरब रुपियाँको क्षति भएको, नोक्सानी भएको कुरा सुनिरहेका छौँ। ती सबै कुराहरूको सन्दर्भमा जसरी रौतहट जिल्लाले राज्यको ध्यान आकर्षित गर्न सक्नुपर्ने हो, राज्यले सहयोग गर्नुपर्ने हो, त्यस रूपमा गर्न सकेको छैन भने व्यापक गुनासो पाइएको छ। त्यहाँ रहेको 15वटा नगरपालिका र गाउँपालिकाहरूमध्ये 13वटा गाउँपालिका र नगरपालिका अत्यन्तै धेरै प्रभावित छन् र दुईटामा पनि त्यसको असर देखिएको छ। यस अर्थमा सिङ्गो जिल्ला नै आक्रान्त छ। त्यहाँको बाटो नै, मूल बाटो नै भत्केको छ, आवागमनमा असर पारेको छ र भोलि कुनै पनि बेलामा महामारी फैलिन सक्ने अर्को खतरा पनि छ। लामखुट्टेको समस्या त्यतिकै छ, खाने समस्या त्यति नै छ, बस्ने समस्या त्यति नै छ। यी सबैको निम्ति राज्यको तर्फबाट अत्यन्तै थोरै मात्रै सहयोग भएको छ भने अरू बाहिरी विभिन्न नागरिक समाजको तर्फबाट केही केही राहतहरू त्यहाँ पुग्ने गरेर अलिकता सास फेर्नेसम्म मौका पाइएको छ। यी सबै कुराहरूको सन्दर्भमा म नेपाल सरकारको ध्यान आकर्षित के गर्न चाहन्छु भने कि समग्रतामा राज्यले समय एउटा राम्रो एउटा योजना बनाओस् र समयमा राज्यले आफ्नो सबै ठाउँमा नजर पुर्याउन सकोस्। त्यही पुर्याउन नसक्दाखेरि हामीले भर्खरै सुन्यौँ कि अब हामी कहाँ यो पानी आउँदैछ, पानी आउनेछ सुन्दरी जल हुँदै मेलम्ची हुँदै आउँदैछ पानी, तर त्यहाँ सुँगुर बङ्गुर पालिँदैछ। भने यी सबै कुराहरूमा ध्यान पुर्याइएन भने भोलि महामारी फैलिन्छ। यस्तै कुरा अन्त पनि देखिन्छ, बाटो बनाउँदा पनि देखिन्छ, अनि दीर्घकालीन सोचहरू राखेको पाइँदैन। यस अर्थमा पनि यी सबै चिजहरूमा खानेपानीको व्यवस्थादेखि लिएर सबैमा ध्यान जाओस्। विभिन्न देशहरूमा के देखिएको छ भने भर्खरै म आउँदाखेरि मैले पाएँ केही देशहरूमा 15,000 परिवारलाई 2 महिनाभित्र घर निर्माण गरेर सेटल गरियो। तर हाम्रो दुर्भाग्य छ हाम्रो देशमा अहिलेसम्म हामीले भूकम्प पीडितहरूलाई राम्रो घरको व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो कामको गति एकदम सुस्त छ, हाम्रो कामको गति असन्तोषजनक छ र हामी वास्तवमा जनताको समस्याप्रति संवेदनशील हुन सकेका छैनौँ। हामी यो सिँगै देशको अवस्थालाई कसरी अगाडि बढाएर लिएर जाने भन्ने बारेमा गम्भीर बन्न सकेका छैनौँ। यस अर्थमा सबै कुराहरूमा गम्भीर हुँदै अहिले तत्काल राज्यले ध्यान दिनुपर्ने कुराहरूमध्ये सबैभन्दा ठुलो असरमा परेका परिवारको सङ्ख्या कति हो, त्यसको आँकडा तत्काल उपलब्ध गराउनुपर्छ। तर बिजोग के छ भने कुनै पनि ठाउँमा ठिक तथ्याङ्क सङ्कलन हुन सकेको छैन र अहिले मैले विभिन्न ठाउँमा बुझ्दाखेरि पाउनु पर्नेले पाएको छैन, जसको छ अलिअलि सम्पन्न छ उसैले पाल पनि लगेको छ, खाद्यान्न पनि लाने गरेको छ। ती सबै कुराहरूको निम्ति चाहिँ जनप्रतिनिधिको अहिलेसम्म चुनाव नभएको हुनाले त्यो उनीहरूले भूमिका खेल्न पाएका छैनन्। त्यस हुनाले पनि चुनाव ढिलो गरेर पनि 2 नम्बर प्रदेशका वास्तवमा जनता जो अहिले बाढी पीडित छन् उनीहरूले राम्रो सहयोग समयमा पाउन सकेनन्। त्यसको निम्ति यो ढिला चुनाव गर्ने पार्टीहरूले त्यसको मूल जिम्मेवारी बोक्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अहिले पनि विभिन्न ठाउँहरूमा मान्छेहरू बस्ने सुत्ने ठाउँ छैन, त्यस हुनाले कहाँ राख्ने हो, उनीहरूको निम्ति तल म्याटको व्यवस्था गर्नुपर्ने हो कि पालको व्यवस्था गर्नुपर्ने हो कि या अझै उनीहरूको निम्ति भोलि घर भत्काउनु अर्को नयाँ ठाउँमा बस्ती बनाउनु पर्ने हो कि, यो सबै चिजको निम्ति जुन गतिका साथ, जुन स्पिडका साथ काम हुनुपर्ने हो, कुनै पनि ठाउँमा यहाँसम्म कि रौतहट जिल्लामा मैले थाहा पाएको सन्तोषजनक काम छँदै छैन। यस अर्थमा सरकारले तुरुन्तै आवश्यक पर्ने खाद्यान्नको व्यवस्था गरोस्, त्रिपालको व्यवस्था गरोस्, तलको म्याटको व्यवस्था गरोस्। कतिपय गरिबहरू साह्रै दलितहरूको निम्ति लुगा फाटो पनि छैन, पकाउने भाँडाहरू पनि छैनन्, उपचार नपाएर औषधिको व्यवस्था नभएर उनीहरूको अर्को बिजोग भइरहेको छ। त्यहाँ औषधि खोज्दाखेरि औषधि पनि उपलब्ध हुन सकिरहेको छैन। भनेपछि कुन निकायले त्यसबारेमा हेर्ने हो, त्यसबारेमा पनि एउटा त्यो निकायले त्यही हिसाबले ध्यान दिनु जरुरी छ। अहिले स्वाइन फ्लूको अर्को अर्को खतरा उत्पन्न भएको छ। यी सबै काठमाडौँमा यो देखा पर्न थालिसकेको छ। यसको असर हाम्रो देशमा कहाँ कति मात्रामा फैलिन सक्ने हो, समयमा यी सबै कुरामा ध्यान जान सकोस्। त्यस हुनाले जुन ठाउँको बस्तीलाई स्थानान्तरण गर्नुपर्ने हो, स्थानान्तरण गर्ने कुरामा अनि अस्पताल सञ्चालन गर्ने कुरामा अनि बालक, वृद्ध, सुत्केरी, भारी जिउ भएका महिलाहरूको अनि रोगी व्यक्तिहरूको बारेमा विशेष ध्यान दिने कुरामा राज्यको ध्यान जाओस् भन्ने कुरा समेत राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।